राजनीतिक दलहरूसँग सहमति र सहकार्य गरेको थियो, लिखित सम्झौता पनि गरेको थियो। राजनीतिक अभियोजनमा, राजनीतिक प्रयोजनमा भएका केही हिंसात्मक घटनाहरू जसका कारणले राजनीतिक दलका नेताहरूलाई, कार्यकर्ताहरूलाई मुद्दा लागेको छ, ती मुद्दाहरू फिर्ता लिन्छु भनेर पूर्ववर्ती, हामीभन्दा अघिल्लो पूर्ववर्ती सरकारले लिखित सम्झौता गरेको थियो। सरकारको निरन्तरता हुन्छ, त्यही कारणले पूर्ववर्ती सरकारले जुन सम्झौता गरेको थियो त्यो सम्झौताका प्रति हाम्रो पालामा हामीले त्यसलाई कमिटमेन्ट गऱ्यौँ, यो हामीले पुरा गर्छौँ, सरकारको प्रतिबद्धतालाई, सरकारको सम्झौतालाई हामी कार्यान्वयन गर्छौँ भनेर हामीहरूले त्यसलाई क्याबिनेटले त्यो प्रस्ताव पास गऱ्यौँ। र पछि त्यो उनीहरूको जुन सहमति छ, जुन लिखित सम्झौता छ, त्यो कार्यान्वयन गर्नका लागि केही नेपाल ऐन संशोधन गर्नुपर्ने थियो। नेपाल ऐन संशोधन गरेको भएदेखि उनीहरू जो बन्दी जीवन बिताइरहेका छन्, जसलाई मुद्दा लागेको छ, उनीहरूको मुद्दा फिर्ता लिएर उनीहरूलाई रिहाई गर्न सम्भव हुने थियो। त्यस कारणले नै हामीले अध्यादेश ल्याएको। अध्यादेशलाई राष्ट्रपतिले जारी गरिदिनु पर्ने, प्रमाणीकरण गरिदिनु पर्ने, त्यहाँ पनि त्यो अध्यादेश प्रमाणीकरण हुन सकेन। र त्यसका लागि पनि म सम्माननीय प्रधानमन्त्रीजीलाई पनि ध्यान आकर्षण गर्न चाहन्छु, सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। जुन पछिल्लो पटक हामीहरूले अध्यादेश ल्याएका थियौँ, अहिले सदन चलिरहेको बेलामा अध्यादेश ल्याउन मिल्दैन। हामीहरू हिजो सरकारमा रहँदा उनीहरूको समस्यालाई हामीले सम्बोधन गर्नका लागि, यो नागरिकता समस्यालाई सम्बोधन गर्नका लागि नै हामीले यो विधेयक ल्याएको थियो। र यो विधेयकमा संविधानले प्रावधान गरेको गैर आवासीय नेपाली नागरिक, एकपटकको नागरिक सधैँका लागि नागरिक भन्ने जुन प्रचलन छ, त्यस अन्तर्गत नेपालमा जन्मिएका, नेपाली बाबा आमा भएका, अहिले विदेशमा रहेका, फेरि उनले नेपालसँग आफ्नो सम्बन्धलाई जोडिरहने, निरन्तरता दिइरहने उद्देश्यका साथ यदि नेपाली गैर आवासीय नागरिकता लिन चाहन्छन् भने उनीहरूलाई पनि गैर आवासीय नागरिकता दिने, नेपालमा उनीहरूले सम्पत्ति जोड्न सक्नेछन्, उद्योग व्यवसाय धन्दा गर्न सक्नेछन्, उनीहरूले ब्याङ्कमा खाता खोल्न सक्नेछन्। उनीहरूले दुईटा मात्रै अधिकार प्राप्त गर्ने छैन, एउटा प्रशासनिक अधिकार प्राप्त गर्ने छैन, एउटा राजनैतिक अधिकार प्राप्त गर्ने छैन। त्यसबाहेक गैर आवासीय नेपाली नागरिकले सम्पूर्ण अरू नागरिक अधिकार प्राप्त गर्नेछन्, किनकि उनीहरू नेपाली नै थिए। यो दुईटा प्रावधानलाई आधार मानेर बनाइएको विधेयक स्वीकृत गर्नका लागि, प्रमाणीकरण गर्नका लागि म यो जनकपुरको नेपाली काङ्ग्रेस प्रदेश कार्यालयबाट सम्पूर्ण राजनीतिक पार्टीहरूलाई आग्रह गर्दछु, त्यो वातावरण गराउनुहोस्। पुनर्विचारका लागि राष्ट्रपतिले फेरि सदनमा फर्काइदिनु भयो। फेरि हामीले प्रतिनिधि सभामा छलफल गरेर यसलाई पास गर्यौँ। राष्ट्रिय सभा र राष्ट्रिय सभाको समितिमा समेत पनि छलफल गरेर यसलाई पास गर्यौँ र प्रमाणीकरणका लागि हामीले फेरि राष्ट्रपति कहाँ पठायौँ। तर संविधानको प्रावधान अनुसार दोस्रो पटक संसदले पास गरेर राष्ट्रपति कहाँ प्रमाणीकरणका लागि पुगेका कुनै पनि विधेयक रोक्न मिल्दैन, त्यसलाई स्वीकृत गर्नुपर्दछ, प्रमाणीकरण गर्नुपर्दछ। राष्ट्रपति कहाँबाट प्रमाणीकरण भएर आइसकेपछि त्यसले कानुनको रूप लिनेछ र कानुनको प्रबन्ध भइसकेपछि अनि नागरिकता नपाएका नेपाली नागरिक युवा युवतीहरू, नेपाली नागरिकहरूले नागरिकता पाउँछन् भन्ने चाहिँ नि हाम्रो प्रतिबद्धता हो। र यो नागरिकता विधेयक कुनै विदेशी नागरिकलाई नागरिकता दिनको लागि ल्याइएका थिएन। नेपाली नागरिकता प्राप्त गरिसकेका नेपाली नागरिकका छोराछोरीका लागि, जो नेपाली नागरिक नै हुन्, उनलाई नागरिकता दिनका लागि नै यो नागरिकता विधेयक ल्याइएको थियो। र यो विधेयक अहिले पनि राष्ट्रपति कार्यालयमा रहेको छ। संवैधानिक हिसाबले यो प्रमाणीकरण भइसक्नुपर्ने थियो। कतिपय साथीहरू लाग्न सक्दछ यो गठबन्धन सरकारका लागि मात्रै हो र हाम्रो नेपाली काङ्ग्रेस लोकतन्त्रका प्रति सङ्घर्षशील र ऐतिहासिक पार्टी हो र लोकतन्त्रको रक्षाको लागि र पछिल्लो पटक हामीले संविधान सभाबाट संविधान जारी गरिसकेपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आधारशिलामा नेपालको राज्य प्रणाली अगाडि बढेको छ। को नागरिकता सम्बन्धी समस्यालाई सम्बोधन गर्न र नागरिकता वितरणका लागि सहज बनाउन यो विधेयकलाई प्रमाणीकरण गरिदिनुहोस् भनेर हामी सबैले आग्रह गर्नु पर्यो। त्यही आग्रह मैले गरेँ।
त्यस्तै यस पत्रकार सम्मेलनका प्रमुख अतिथि नेपाली।